आज पुष शुक्ल प्रतिपदाको दिन तोल लोसार मनाइँदै सुदूरपश्चिम प्रदेशमा सुरु भयो भुवाको रौनक। माघको दोस्रो हप्तादेखि कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको विश्लेषण। राष्ट्रिय सभाको भागबण्डामा कंग्रेसले 6 पाउँदा माओवादी र समाजवादीलाई 5-5 सिट। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक जारी। माओवादीलाई साँगुरो भयो पेरिस टाढा ब्याङ्क्वेटमा बोलाइयो केन्द्रीय समितिको बैठक। गाउँपालिकाको 77 लाख खर्चमा संवैधानिक आयोगका पदाधिकारी समेत अमेरिका जाँदै। विद्युत प्राधिकरणका कर्मचारी र सामानहरू नेपाल एयरलाइन्सले बोक्ने सम्झौता। निर्मला पन्त प्रकरणमा एक भारतीय नागरिकको डीएनए जाँच। शाखा अधिकृतको विज्ञापन रोक्न उच्च अदालतको अन्तरिम आदेश। आज सुन चाँदीको भाउ केही घट्यो, कतिमा भइरहेको छ कारोबार, यसको बारेमा पुरै जानकारी। राम्रो चिज जहिले पनि सिंगल हुने छुलठिमको भनाई। गायक पुस्कल शर्मा वैवाहिक जीवनमा बाँधिए। अमेरिकामा राजेश पायल रायमाथि दुर्व्यवहार गर्ने पासाङले मागे माफी। फ्रान्समा नयाँ वर्षको अवसरमा 872वटा कार जलाइयो। प्रदर्शनकारीमाथि सेनाले गोली चलाएपछि सुडानका प्रधानमन्त्रीद्वारा राजीनामा र क्रिकेटरहरूको बन्द प्रशिक्षण सुरु, 14 खेलाडी मात्र उपस्थित। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू के के भइरहेका छन् भन्ने विषयवस्तुमा तपाईँलाई काम लाग्ने महत्त्वपूर्ण समाचारहरूको सङ्गालो न्युज बुलेटिन लिएर सदाको झैँ हामी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज तोल लोसार मनाइँदै गरेको प्रसङ्गबाट। आज तोल लोसार मनाइँदैछ। तोलको अर्थ समय चक्र हो। नेपालका हिमाली जिल्ला डोल्पा, मुगु, मनाङ, हुम्ला, जुम्ला, भुटानी मूल भएर नेपालमा बसोबास गर्नेहरूले हरेक वर्षको पुष शुक्ल प्रतिपदाका दिन यो लोसार मनाउने गर्दछन्। आजको दिन घर आँगन लिपपोत गरी शुद्ध पारिन्छ र स्नान गरी पूजा गरिन्छ। लामा पुरोहितबाट वा घरको मूल व्यक्तिबाट पूजाआजा गराई गाउँको पिठो आकाशतर्फ उडाएर देवी देवताको विजय र भूत प्रेतको पराजय होस् भनी प्रार्थना पनि गर्ने गरिन्छ। अनि अग्रज तथा मान्यजनबाट आशीर्वाद लिँदै फुरौला, बाबर, रोटी, कन्दमूल आदि ग्रहण गर्ने गरिन्छ। तोल लोसार नै अन्य लोसारको उद्गम मानिन्छ। तोल लोसारको आफ्नै दर्शन र महत्त्व भएको पाइन्छ। बाजुरा सहित सुदूरपश्चिमका पहाडी जिल्लामा मनाइने सांस्कृतिक पर्व भुवा सुरु भएको छ। महाभारतको कथा तथा पाण्डव र कौरवको युद्ध गाथामा आधारित भुवा पर्वलाई स्थानीयवासीले भस्सो पर्व पनि भन्ने गर्दछन्। पौराणिक कालमा कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। भुवा पर्व पुषे औँसीका दिनबाट सुरु हुन्छ। जिल्लावासीले दशैं तिहारपछि भुवा पर्वलाई नै विशेष महत्त्वका साथ मनाउने गरेका छन्। आफन्तजनको भेटघाट, आपसी रमाइलो र सत्यको जित तथा महाभारतको युद्धलाई केन्द्र भागमा राखेर भुवा अवधिभर रमाइलो गर्ने गरिन्छ। यो पर्व 3 देखि 5 दिनसम्म मनाइने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट फैलन नदिन सतर्कताका लागि अनुरोध गर्दै स्वास्थ्य निर्देशनालय, जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहलाई परिपत्र गरेको छ। हालसम्म नेपालमा 3 जनामा मात्र ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि भएको छ। तर आगामी माघ दोस्रो हप्तादेखि तेस्रो लहर आउन सक्ने देखिएकाले सतर्कता अपनाउन आग्रह गरेको मन्त्रालय उच्च स्रोतले जनाएको छ। अर्को लहरमा देखा पर्ने पूर्व संकेत देखिसकेकाले माघको दोस्रो सातापछि अर्को लहर आउने प्रक्षेपण गरिएको छ। मन्त्रालयका एक अधिकारीले भनेका छन्। मन्त्रालयले यस विषयमा ऱ्यापिड एक्सन प्लान तयार गरिरहेको छ। उहाँका अनुसार तेस्रो लहर आएमा दोस्रो लहर उच्च बिन्दुमा पुगेका बेलाभन्दा बढी संक्रमित हुन सक्छ। दोस्रो लहरमा एकै दिन 9200 संक्रमित थपिएका थिए, जसका कारण अस्पतालहरूमा बेड र अक्सिजन समेत अभाव भएको थियो। मन्त्रालयका अधिकारीहरूका अनुसार तेस्रो लहर आउन सक्ने केही पूर्व संकेतहरू देखिएको छ। सत्ता साझेदार दलले राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँड गरेका छन्। सोमबार बिहान बसेको सत्ता साझेदार दलको बैठकले राष्ट्रिय सभामा रिक्त हुन लागेका सिटहरूमा भागबण्डा गरेर उम्मेद्वार उठाउने निर्णय गरेको हो। यस अनुसार कंग्रेसको भागमा 6, माओवादी केन्द्र र एकीकृत समाजवादीको भागमा 5-5, जसपाले 2 र जनमोर्चाले 1 सिट पाउने बताइएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बैठक बसिरहेको जानकारी दिनुभयो। बैठकले कोषाध्यक्ष मनोनित गर्ने, समसामयिक राजनीति, आसन्न राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा छलफल भइरहेको बताइएको छ। 14औं महाधिवेशनपछि कंग्रेसको नयाँ कार्य समितिको यो दोस्रो बैठक हो। कंग्रेस केन्द्रीय समितिको पहिलो बैठक अघिल्लो शनिबार बसेको थियो। अपुरो केन्द्रीय समिति घोषणा गर्दै आठौं राष्ट्रिय महाधिवेशन अन्त्य गरेको नेकपा माओवादी केन्द्रले आज पदाधिकारी चयनको तयारी गरेको छ। नवनिर्वाचित केन्द्रीय सदस्यहरूको बैठक बसेर पदाधिकारी चयन गर्ने माओवादीले तयारी गरेको छ। तर अपुरो केन्द्रीय समितिलाई नै पार्टी केन्द्रीय कार्यालय पेरिस टाढा साँगुरो भएको छ। त्यसैले सानेपा हाइट स्थित एक ब्याङ्कटमा बैठक बस्ने तयारी भइरहेको बताइएको छ। माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले पार्टी कार्यालय पेरिस टाढामा नअट्ने भएकाले सानेपा हाइटको ब्याङ्क्वेटमा बैठक बस्न लागेको जानकारी दिनुभयो। माओवादीले 2066 सालदेखि पेरिस टाढालाई केन्द्रीय कार्यालयका रूपमा प्रयोग गर्दै आएको छ। माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले केन्द्रीय समितिको बैठकले अध्यक्ष, उपाध्यक्ष, महासचिव लगायतका पदाधिकारी चयन गर्ने जानकारी आइतबार दिनुभएको थियो। माओवादीको विधान अनुसार केन्द्रीय समिति 279 सदस्य छ। तर महाधिवेशनले खुल्लातर्फ 111 र समानुपातिकतर्फ 125 जना केन्द्रीय सदस्यको नाम मात्र सर्वसम्मतिले पास गरेको छ। बाँकी 63 जना र विधानले थप गर्न मिल्ने 15% केन्द्रीय सदस्य चयन गर्न बाँकी छ। केन्द्रीय समितिले पूर्णता पाउँदा कोटेश्वरको पेरिस टाढा स्थित पार्टी केन्द्रीय कार्यालय झन साँगुरो हुने बताइएको छ। सङ्खुवा सभाको चिचेला गाउँपालिकाले गत मक्सिर 24 गते निर्णय गर्यो। 18-19 जनवरी 2022 माघको 4 र 5 गते अमेरिकामा हुने छैटौं स्मार्ट सिटिज टेक्नोलोजी सिम्पोजियम एन्ड एक्जिबिसनमा सहभागी हुने टोलीको खर्च बेहोर्ने। कार्यक्रमका लागि अमेरिकाको स्मार्ट ग्रिड अब्जर्भेटरीले गाउँपालिकालाई निमन्त्रणा गरेको थियो। संस्थाको निमन्त्रणा स्वीकार्दै गाउँपालिकाले 9 जनाको टोली अमेरिका पठाउने र उनीहरूका लागि लाग्ने 76,96,050 रुपियाँको अनुमानित खर्च विवरण पनि पास गरेको छ। गाउँपालिकाको खर्चमा अमेरिका जान लागेकाहरूमा गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पा, राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा, राष्ट्रिय महिला आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवडा, महिला आयोगकी उपसचिव अन्जु ढुङ्गाना, नायब सुब्बा मेघेन्द्र नेउपाने, थिलेन शेर्पा, नरेश रिजाल, सुजिता भट्ट र दिपेश रिजाल रहेका छन्। गाउँपालिकाको निर्णय अनुसार टोलीले 10 दिन अमेरिकामा बिताउनेछ। गाउँपालिकाको खर्चमा अमेरिका जानेलाई गाउँपालिकाका वडा अध्यक्षहरूले समेत चिन्दैनन्। दलित आयोगका अध्यक्ष विश्वकर्मा, महिला आयोगकी सदस्य पौडेल, चिचेला गाउँपालिकाका अध्यक्ष शेर्पा गरी 3 जनाले 10 दिनको भ्रमण र दैनिक भत्ता टिडिए बापत प्रति व्यक्ति $2250 प्रतिदिन $225 पाउनेछन्। त्यसैगरी अन्जु ढुङ्गाना, थिलेन शेर्पा र नरेश रिजालले $1250 प्रतिदिन $125 टिडिए पाउनेछन्। मेघेन्द्र नेउपाने, सुजिता भट्ट र दिपेश रिजालले $900 प्रतिदिन $90 दरले टिडिए पाउने गरी गाउँपालिकाले निर्णय गरेको छ। गाउँपालिकाले भ्रमण र दैनिक भत्तामा मात्र $14,300 17,30,300 रुपैयाँ खर्च गर्दैछ। प्रति व्यक्ति 2,30,000का दरले 20,75,000 रुपैयाँ हवाई टिकटमा खर्च हुनेछ भने होटेल बासका लागि प्रति व्यक्ति प्रतिदिन 17,000का दरले 20,05,700 रुपैयाँ खर्च गर्ने निर्णय गाउँपालिकाले गरिसकेको छ। गाउँपालिकाले टोलीलाई भइपरि आउने खर्चका लागि 19 लाख रुपैयाँ छुट्याएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणका यात्रु तथा सामान नेपाल एयरलाइन्स मार्फत बोक्ने सम्झौता भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा नेपाल एयरलाइन्सका कार्यकारी अध्यक्ष युवराज अधिकारी र नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङबीच सो सम्झौता भएको हो। कार्यक्रममा मन्त्री आलेले आजको दिन इतिहासमा अविस्मरणीय रहने बताउनु भएको थियो। कञ्चनपुरकी निर्मला पन्त बलात्कारपछि हत्या प्रकरणमा एकजना शङ्कास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा 11 साउन 2075मा 13 वर्षीय किशोरी पन्तको शव भेटिएपछि गाउँबाट बेपत्ता व्यक्तिलाई प्रहरीले हालै नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिमको क्षेत्रीय अपराध अनुसन्धान समूह RIT र केन्द्रीय अनुसन्धान ब्युरो CIB को संयुक्त टोलीले भारतबाट अली थरका युवकलाई नियन्त्रणमा लिएर DNA जाँचका लागि नमुना लिएको प्रहरी उच्च स्रोतले बताएको छ। निर्मलाको बलात्कार तथा हत्या भएपछि कञ्चनपुरबाट एकजना भारतीय नागरिक हराइरहेका थिए। तिनलाई लामो समयदेखि खोजी गरिरहेका थियौँ, प्रदेश प्रहरी कार्यालयका एक उच्च अधिकृतले भनेका छन्। उनीलाई सोधपुछका लागि ल्याएका हौँ, उहाँको भनाइ छ। उहाँका अनुसार पन्त प्रकरणमा नयाँ सिराबाट अनुसन्धान गर्दा हालसम्म खुलेका शङ्कास्पद मध्ये भेरिफाई गर्न बाँकी रहेकालाई सोधपुछ गर्ने क्रममा उनलाई नेपाल ल्याइएको थियो। नेपाल आउने बित्तिकै डिएनए परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएका छौँ, उहाँले भन्नुभयो। यद्यपि रिपोर्ट आइसकेको छैन। प्रारम्भिक सोधपुछमा चाहिँ उनले इन्कारी बयान दिएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार उनले निर्मलालाई जिस्क्याउने गरेको भन्दै विभिन्न व्यक्तिहरूले त्यसबेला बयान दिएका थिए। त्यही आधारमा प्रहरीले अली सहितका केही व्यक्तिले स्केच बनाएर खोजी गरिरहेको थियो। प्रकरणको अनुसन्धानमा संलग्न एक अधिकृतले भनेका छन्, घटना भएको क्षेत्रका विभिन्न महिलाहरूसँग सोधपुछ गर्दा उनीहरूले अलीको हुलिया भएको व्यक्तिले महिलालाई जिस्क्याउने र नराम्रो व्यवहार गर्ने बयान दिएका थिए। त्यसैले उनीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर लागेका थियौँ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी उमाप्रसाद चतुर्वेदी चाहिँ अहिलेको नियमित प्रक्रिया अनुसार नै अनुसन्धान भइरहेको बताउनुहुन्छ। लोकसेवा आयोगले यस वर्ष प्रकाशन गरेको शाखा अधिकृतको विज्ञापन अगाडि नबढाउन उच्च अदालतले अन्तरिम आदेश दिएको छ। लोकसेवा आयोगले 2076 सालमा गरेको विज्ञापन अनुसार परीक्षामा सहभागी भई अन्तिम सिफारिसको नतिजा पर्खेर बसेका परीक्षार्थीले दिएको रिटमाथि सुनवाई गर्दै उच्च अदालत पाटनले 2078 सालमा गरेको शाखा अधिकृतको विज्ञापन रोक्न अन्तरिम आदेश दिएको हो। न्यायाधीश डाक्टर खोसी प्रसाद थारू र नवराज थपलियाको संयुक्त इजलासले अघिल्लो वर्ष गरेको परीक्षाको नतिजा प्रकाशन नगरी नयाँ विज्ञापन गर्दा निजामती सेवा ऐन अनुसार पद संख्या यकिन नहुने भन्दै हाललाई विज्ञापन यथास्थितिमा राख्न आदेश दिएको जनाइएको छ। सुन चाँदीको भाउ आज केही घटेको छ। तोलामा आज सुन 300 रुपैयाँले घटेर 93,100 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो तोलामा 700 रुपैयाँले बढेर सुन 93,400 रुपैयाँमा पुगेको थियो। यस्तै चाँदीको भाउ पनि तोलामा 500 रुपैयाँले घटेर 1265 रुपैयाँमा किनबेच भइरहेको बताइएको छ। चलचित्र नोभेम्बर रेनमा काम गरेपछि अभिनेत्री तथा मोडल छुल्ठिम गुरुङ डल्ली उपनामबाट चर्चित भइन्। यो चलचित्रमा उनले निर्वाह गरेको भूमिकाले दर्शक र समीक्षकबाट प्रशंसा पायो। यसपछि छुल्ठिम चलचित्र क्षेत्रमा जम्ने धेरैको विश्वास थियो, तर उनले सोचे जस्तो भएन। अर्को चलचित्र डायरीपछि छुल्ठिमको करियर उकालो लाग्न सकेन। यसपछि केही चलचित्रमा काम गर्नु बाहेक उनको करियरमा त्यस्तो सुखद पक्ष केही पनि छैन। छुल्ठिमले चलचित्र र म्युजिक भिडियोमा फाटफुट्ट काम गरे पनि उनको करियरमा कुनै फाइदा भएको छैन। गायक धीरज राईसँगको वैवाहिक जीवन टुङ्गिएपछि छुल्ठिम सिङ्गल छिन्। यसैबीच छुल्ठिमले राम्रो चिज जहिले पनि सिङ्गल नै हुन्छ भनेर बताएकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, राम्रो चिज जहिले सिङ्गल नै हुन्छ, जस्तै कि आकाशको चन्द्र र धरतीको म। छुल्ठिम यति बेला दुबई पुगेकी छिन्। दुबई पुगेर उनले आफूलाई चन्द्रमासँग तुलना गरेकी छिन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गायक पुस्कल शर्मा वैवाहिक जीवनमा बाँधिएका छन्। पाल्पाका पुष्कलले रूपन्देहीको देवदह नगरपालिकाको शीतलनगर निवासी सबी छेत्रीसँग विवाह गरेका हुन्। यद्यपि उनको विवाह हालसालै भएको भने होइन, एक वर्ष अघि आफू वैवाहिक जीवनमा बाँधिएको पुष्कलले बताए। विवाहको जिज्ञासामा पुष्कलले संक्षिप्तमा भने, हो, मैले गत वर्ष विवाह गरेको हुँ। त्यो समयको माहौल त्यस्तै थियो, कोरोना अनि लकडाउनको समय थियो, त्यसैले कसैलाई जानकारी नदिई सामान्य हिसाबले विवाह गरेका थियौँ। त्यस यता पनि जानकारी दिने माहौल बनिरहेको थिएन, उनको भनाइ छ। लोकदोहोरी क्षेत्रमा समेत उनको विवाहको जानकारी धेरैलाई छैन। केही दिन अघि पुष्कलले बुटवलमा जारी चौथो राष्ट्रिय औद्योगिक प्रदर्शनी तथा व्यापार मेलामा प्रस्तुति दिएका थिए, जहाँ स्टेजमा आफ्नो नयाँ गीत तिम्रो थर मेरो थर गाउँदै गर्दा आफ्नै श्रीमतीबारे पनि उनले जानकारी दिएका थिए। पुष्कलले गत शुक्रबार आफ्नो नयाँ गीत तिम्रो थर मेरो थर सार्वजनिक गरेका छन्। युट्युब र टिकटकमा राम्रो चर्चा पाइरहेको यो गीतको भिडियोमा पुष्कल आफ्नै श्रीमतीसँग प्रस्तुत भएका छन्। यसअघि के दिउँ मायालाई चिनो गीतको भिडियोमा समेत उनकी श्रीमतीले छोटो भूमिकामा अभिनय गरेकी थिइन्। जीवन सङ्गिनी बारे पुष्कलले भने, उनी खासमा सङ्गीत क्षेत्रकी होइनन्, बीएससी एग्रिकल्चर सकाएर मास्टर्स पढ्दैछन्। वास्तवमा भन्नुपर्दा बिहे अघि उनले मलाई राम्रोसँग चिन्दा पनि चिन्थिनन्। पुष्कल लोकदोहोरीमा राम्रो फ्यान फलोइङ भएका गायक मानिन्छन्। मिडियामा कमै आउने उनको मुटु जलाई जलाई सर्वाधिक हिट गीत मानिन्छ। उनी आफ्ना गीतमा प्राय आफै अभिनय समेत गर्ने गर्दछन्। गायक राजेशपाल राईलाई अमेरिकाको न्युयोर्कमा आयोजित साङ्गीतिक कार्यक्रममा दुर्व्यवहार गर्ने पासाङ दावा शेर्पाले माफी मागेका छन्। उनले राजेश पायललाई खादा ओढाउँदै माफी मागेका हुन्। शेर्पाले माफी माग्दै भनेका छन्, न्यु इयर इभको दिन भएकाले पनि म केही उत्तेजित भएँ। मैले उहाँलाई अँगालो हालेर उचाल्न खोजेको हुँ, तर मेरो कारणले उहाँलाई कार्यक्रममा डिस्टर्ब भयो। म माफी माग्न चाहन्छु। म सबैसँग हात जोडेर माफी माग्छु, उनको भनाइ छ। आफूसँग भेटेरै माफी मागेपछि उनलाई माफी दिएको राजेश पायलले बताएका छन्। उहाँले मलाई आफै भेटेर माफी माग्छु भन्नुभएछ। मेरो तर्फबाट उहाँलाई माफी छ। हामी मिलिसकेको जानकारी दिन चाहन्छु, राजेश पायलले भनेका छन्। कार्यक्रममा राजेश पायलले गीत गाइरहेका बेला पछाडिबाट आएर शेर्पाले उनलाई दुर्व्यवहार गरेका थिए। उक्त भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि विश्वभर रहेका कलाकार, सङ्गीतकर्मी र आम दर्शक श्रोताले आयोजक र पासाङको चर्को आलोचना गरेका थिए। फ्रान्समा अंग्रेजी नयाँ वर्षको अवसरमा आयोजित कार्यक्रममा एक पटक फेरि कारहरू जलाइएको घटना सार्वजनिक भएको छ। यस वर्ष 874वटा कार जलाइएको प्रहरी विभागले जनाएको छ। फ्रान्सको गृह मन्त्रालयले यो संख्या सन् 2019को तुलनामा निकै कम रहेको बताएको छ। सन् 2019मा 1316वटा कार जलाइएको थियो। संख्या घट्नुमा प्रहरीको बाक्लो उपस्थितिलाई कारण मानिएको छ। सन् 2020मा देशव्यापी लकडाउनका कारण कतै कार जलाइएको खबर सार्वजनिक भएन। यसपटक नयाँ वर्षको अवसरमा 95,000 संख्यामा प्रहरी तैनात गरिएको थियो। फ्रान्सेली सञ्चार माध्यमका अनुसार 32,000 दमकलका चालक र सुरक्षाकर्मी पनि तैनात गरिएको थियो। त्यसो त कैयौं देशमा जस्तै फ्रान्सका विभिन्न कारणबाट वर्षेनी कारमा आगो लगाइन्छ। यस्तो गर्नेमा अपराध गर्ने र झुटो बिमा दावी गर्नेहरू हुन्छन्। तर फ्रान्समा नयाँ वर्षको आगमनलाई चिनाउन कारमा आगो लगाउने नयाँ तरिका बनेको छ। यो प्रथा सन् 1990को दशकमा पूर्वी फ्रान्सको स्ट्रासबर्ग नजिकको क्षेत्रमा युवाहरू विशेष गरी न्यून आय भएका बीच सुरु भएको थियो। सन् 2005मा फ्रान्समा आवास परियोजनाबाट निराश युवाहरूले यसलाई विरोधको आवाज पनि बनाएका थिए। त्यसबेला प्रहरीले 3 हप्ताभन्दा कम अवधिमा 8,810वटा गाडी जलाएको गणना गरेको थियो। सुडानका प्रधानमन्त्री अब्दुल्लाह ह्यामदकले पदबाट राजीनामा दिएका छन्। केही हप्ता अघि मात्र सेनासँग विवादास्पद सम्झौता गरेका उनले अहिले पदबाट राजीनामा दिएका हुन्। सुडानमा विरोध प्रदर्शन बढ्दै गएपछि उनको राजीनामा आएको हो। प्रदर्शनकारीले विवादास्पद सम्झौताको खारेजको माग गर्दै आएका थिए। प्रदर्शनकारीमाथि सेनाले गोली चलाएपछि उनले राजीनामा दिएको बीबीसीले जनाएको छ। र नेपाली क्रिकेट खेलाडीहरूको बन्द प्रशिक्षण सुरु भएको छ। नेपाल क्रिकेट संघ क्यानले 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएकोमा 14 खेलाडी मात्र मैदानमा उपस्थित भएर प्रशिक्षण थालेका छन्। 20 खेलाडीले क्याम्पका लागि रिपोर्टिङ गरेकोमा 6 जना होटलमै छन्। कप्तान सन्दीप लामिछाने अस्ट्रेलियामा छन्। बाँकी 9 खेलाडीले रिपोर्टिङ गर्न बाँकी रहेको क्यानले जनाएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।